दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,78,06,671 संक्रमित, तीमध्ये 10,82,239को मृत्यु, 2,83,84,325 निको भएर घर फर्किए। आज 4,047 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 1,11,802 पुग्यो। काठमाडौँ उपत्यकामा आज मात्र थपिए 2,283 जना नयाँ संक्रमित। काठमाडौँमा 1,888, भक्तपुरमा 118 र ललितपुरमा 277 थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 35,594, ललितपुरमा 4,926 र भक्तपुरमा 3,552 संक्रमित गरी अब काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 44,072 पुग्यो। कोरोनाबाट देशभर निको हुनेको संख्या 77,277, आज मात्र निको हुनेको संख्या 1,473। आजको PCR परीक्षण 14,530, 33,880 जना नयाँ संक्रमित आइसोलेसनमा। नेपालमा आज कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9, अब जम्मा मृत्यु हुनेको संख्या 665। धरान उपमहानगरपालिका वडा नम्बर 15मा होम आइसोलेसनमा बसेका 70 वर्षीय संक्रमित वृद्धको मृत्यु। छोराको मृत्यु संस्कारमा भाग लिन बेलायतबाट आएका उनको एक साता अघि बीपी प्रतिष्ठानमा PCR परीक्षण गर्दा संक्रमण पुष्टि भएको जानकारी। काठमाडौँ महानगरपालिका र महानगरीय प्रहरी प्रभाग गोङ्गबुद्वारा नक्कली मह बनाउने गिरोह पक्राउ। बजार अनुगमन टोलीले बस पार्क स्थित 3वटा कोठामा चिनी पानी पकाएको खुदोलाई मह भनी राखिएको अवस्थामा होटल मालिक सहित 12 जनालाई नियन्त्रणमा लिएको जानकारी। काठमाडौँ चक्रपथ दोस्रो चरणको विस्तारका लागि बाँकी संरचना हटाइने। काठमाडौँ महानगरपालिकासँगको समन्वयमा स्वयम्भूस्थित चैत्र आगामी कार्तिक मसान्तभित्र हटाइने तथा नयाँ बस पार्क स्थित आकाशी पुल भत्काउने निर्णय। प्रभुको नयाँ हेलिकप्टरले पायो उडान अनुमति। हेलिकप्टर प्रणालीले नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी नयाँ हेलिकप्टर H125 AS350B3E Airbus भित्र्यायो। डिजिटल शिक्षाका लागि सनराइजको 3 लाख। बैंकको 13औं वार्षिक उत्सवका अवसरमा सामाजिक उत्तरदायित्व अन्तर्गत जोन्ता क्लब काठमाडौँसँग सहकार्य गरी दरबार हाई स्कुल अन्तर्गतको भानु माध्यमिक विद्यालयका विद्यार्थीलाई आर्थिक सहयोग। 1.75 अर्ब विदेशी विनिमय अपचलन गरेको अभियोगमा एक व्यापारी विरुद्ध मुद्दा दर्ता। भन्सार छलेर सामान ल्याई राजस्व चुहावट गर्ने तथा अवैध रूपमा विदेशमा पैसा पठाउने हाइटेक इन्टरनेसनल प्रालीका सञ्चालक हरिकुमार श्रेष्ठ विरुद्ध राजस्व अनुसन्धान विभागद्वारा 1 अर्ब 71 करोड 56 लाख 28 हजार रुपैयाँ बिगो कायम गरी उच्च अदालत पाटनमा मुद्दा दर्ता। नेपाल निर्माण व्यवसाय महासंघद्वारा निर्माण क्षेत्रमा कोरोनाको प्रभाव समाधान गर्न माग। बन्दाबन्दीको अवधिसम्म विकास निर्माणका काम हुन नसकेको सम्पूर्ण परियोजना एवं ठेक्काको म्याद स्वत एक वर्ष एक मुष्ट थप हुने गरी सरकारले नीतिगत निर्णय गर्नुपर्ने माग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कोभिड-19लाई सामान्य रूपमा नलिन अपिल। जहाँ छौँ त्यही चाडपर्व मनाउन आग्रह। संक्रमण नेपालको शहर र घना बस्तीमा फैलिरहेको हुँदा त्यस्ता ठाउँहरूमा भिडभाड कम गर्नुपर्नेमा जोड। ब्यासको छाङ्ग्रो स्थित गागामा सशस्त्र प्रहरीको भवन निर्माण कार्य सुरु। भारतले अतिक्रमण गरेको कालापानी भन्दा झन्डै 14 किलोमिटर तल छाङ्ग्रोमा 12 महिना बस्न मिल्ने गरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्मको अत्याधुनिक सुविधा सहितको 40 कोठे भवनको निर्माण कार्य सुरु। नेपाल राष्ट्र बैंकद्वारा सोमबार 18 अर्ब 25 करोड बराबरको ट्रेजरी बिल बिक्री हुने। बैंकले कुल 364 दिने अवधिका लागि 3 अर्बको ट्रेजरी बिल नयाँ र 15 अर्ब 25 करोड बराबरको ट्रेजरी बिल भने नवीकरण गर्न लागि उल्लेख। जिल्ला प्रहरी कार्यालय तनहुँद्वारा एकै दिन 26 फरार प्रतिवादी पक्राउ। पक्राउ पर्नेमा वन, सम्बन्ध विच्छेद, नाता कायम, गाली बेजती, कुलोपानी जारी, कुटपिट, लुटपाट, करकाप, मानसिक तथा शारीरिक हिंसा मुद्दाका प्रतिवादी रहेको प्रहरीद्वारा जानकारी।
तनहुँ जिल्ला प्रहरी कार्यालयद्वारा पक्राउ परेकालाई 70,104 जरिवानाका साथै 5 महिना 26 दिन कैद भुक्तानका लागि अदालतमा पेश। विभिन्न अपराध एवं मुद्दामा संलग्न रही फरार रहेका तथा अदालतबाट फैसला भई दण्ड, जरिवाना, दसौदी, कोर्ट फ्री र सरकारी बिगो तिर्न बाँकी भएका व्यक्तिको खोजीका लागि प्रहरीद्वारा अभियान। जिल्ला प्रहरी बागलुङद्वारा अदालतको फरार सूचीमा रहेका 98 फरार प्रतिवादी पक्राउ। विभिन्न मुद्दामा दोषी ठहर भई अदालतबाट सजाय तोकिएका 400 भन्दा बढी अझै फरारको सूचीमा। कर्मचारी र जनप्रतिनिधिलाई कोरोना भएपछि चाँगुनारायण नगरपालिकाका कार्यालय बन्द। सबै कर्मचारीको कन्ट्र्याक्ट ट्रेसिङ गरी आइसोलेसनमा बस्नुपर्ने भएकाले कार्यालयबाट प्रदान गरिने सेवा अर्को सूचना जारी नभएसम्मका लागि बन्द गरिएको नगर प्रमुख सोमप्रसाद मिश्रद्वारा जानकारी। बर्दिया ठाकुर बाबा नगरपालिका वडा नम्बर 1 मा कोरोना देखिएपछि स्वास्थ्य चौकी र वडा कार्यालय सिल। नेवलापुर स्वास्थ्य चौकीमा एक स्वास्थ्य कर्मीमा कोरोना देखिएपछि सिल गरिएको प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजालद्वारा जानकारी। दुई भारतीयले नेपाली नागरिकता बनाएको खुलासा। भारतको सोहरतगढ जिल्ला ढेरोवा तहसिल महादेव मानपुर बस्ने बालाजी र उनकी श्रीमती इन्द्रावतीले कपिल वस्तुको साबिक महाराजगञ्ज गाविस हाल महाराजगञ्ज नगरपालिका 1बाट नेपाली नागरिकता लिएको खुलासा। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वको अवसर छोपेर बढी भाडा असुल्नेलाई ठगीमा मुद्दा चलाउने, चोक चोकमा सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन गरेर सवारी साधनमाथि निगरानी बढाइने महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक भीमप्रसाद ढकालद्वारा जानकारी। कोभिड-19को संक्रमण बढेसँगै बसको सिट क्षमताको आधाभन्दा बढी यात्रु बोके ट्राफिक प्रहरीद्वारा कारवाही। लामो दूरीका सार्वजनिक यातायातमा दुई चालक अनिवार्य नराखे कारवाही गरिने, त्यस्तै यौनजन्य अपराध नियन्त्रण गर्न सेफ्टी पिन अनिवार्य सञ्चालन गरिने। यस वर्ष उपत्यकाका 14 स्थानमा नागरिक सहायता कक्ष राख्ने, टिकट काउन्टरका कर्मचारीले अनिवार्य रूपमा परिचय पत्र भिर्नुपर्ने र राजमार्गमा चालकको मादक पदार्थ सेवन मापसे परीक्षण हुने महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा जानकारी। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागद्वारा 24 उद्योग विरुद्ध मुद्दा। चाडबाड नजिक आएकाले अनुगमनका क्रममा खाद्य ऐन प्रतिकूल देखिएका उत्पादक कम्पनी तथा उद्योग विरुद्ध मुद्दा चलाइएको जानकारी। चर्चित अन्तर्राष्ट्रिय ट्राभल साइट लोन्ली प्लानेटको घुम्नै पर्ने 10 गन्तव्य सूचीमा नेपालको अन्नपूर्ण सर्किट, अन्नपूर्ण सर्किटमा रहेका अन्नपूर्ण क्षेत्र, तिलिचौताल, कालीगण्डकी तथा थोरङलापासम्मको यात्रा वर्णन गर्दै लोन्ली प्लानेटद्वारा अन्नपूर्णलाई विश्वभरका पर्यटकका घुमफिरको योजनामा राख्न सुझाव। लिङ्ग पहिचान गरी हुने भ्रूण हत्या रोक्न सोचाइमा परिवर्तन आवश्यक। लिङ्ग पहिचान गरी हुने भ्रूण हत्या दुर्गमभन्दा सहरी जिल्लामा व्यापक। नेपालमा काठमाडौँ, कास्की, चितवन लगायतका जिल्लामा जन्मने शिशुमध्ये बालकको संख्या बालिकाभन्दा धेरै रहेको जानकारी। दक्षिण कोरियास्थित नेपाली दूतावासद्वारा अक्टोबर 11 देखि डिसेम्बर 27 सम्म हरेक आइतबार अनलाइन परामर्श दिइने। कोरियामा रहेका नेपाली श्रमिकको मानसिक तथा शारीरिक स्वास्थ्य, सामाजिक र आर्थिक समस्या लगायतलाई सम्बोधन गरिने। पिउने पानी उत्पादकहरूको संस्था नेपाल बोटलर्स वाटर एसोसिएसनले आफू खुसी बढाए जारको पानीको मूल्य। वाणिज्य विभागसँग भएको सहमति भन्दै एसोसिएसनले पानी उत्पादक र वितरकहरूलाई प्रति जार अधिकतम खुद्रा बिक्री मूल्य 50 रुपैयाँ बनाउन पत्राचार। बर्दियाको मधुवन नगरपालिका 3 धनौरामा भारतीय सीमावर्ती जंगलबाट आएको भारतीय हात्तीको आतंक। जंगलबाट दिनहुँ आउने हात्तीले धान काटेर खेतमा सुकाएको सबै धान राति सखाप। काभ्रेका दुई गाउँपालिका दुर्गमको सूचीमा। जिल्लाको विकट क्षेत्र डाँडापारे स्थित महाभारत र कोशीपारीको चौरी देउराली गाउँपालिका अब दुर्गम क्षेत्रको सूचीमा सूचीकृत। इन्डियन प्रिमियर लिगमा साबिक विजेता मुम्बई इन्डियन्सद्वारा दिल्ली क्यापिटल्स 5 विकेटले पराजित। गैराती भएको खेलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सलाई 5 विकेटले पराजित गर्दै मुम्बईको पाँचौं जित। लस एन्जलस लेकर्सलाई अमेरिकाको चर्चित बास्केटबल प्रतियोगिता NBA को उपाधि। फ्लोरिडामा सोमबार बिहान मायामी हिटलाई 106-93 पराजित गर्दै लेकर्सले 4-2 उपाधि हात पार्यो। UEFA nations league फुटबलमा बेल्जियममाथि इङ्ल्यान्डको पुनरागमन जित। वेम्बली स्टेडियममा आइतबार राति भएको खेलमा इङ्ल्यान्डले बेल्जियमलाई 2-1 गोल अन्तरले पराजित। चीनको गरिबी नियन्त्रण अभियान, 5 करोडभन्दा बढी गरिबीबाट मुक्त। सन् 2016मा चीनमा गरिबी दर 4.5 थियो भने सन् 2019मा घटेर 0.6%मा झरेको राष्ट्रिय गरिबी तथा जनसङ्ख्या ब्युरोको तथ्याङ्कमा उल्लेख।
13औं पञ्चवर्षीय योजनाको अवधिमा चीनमा गरिबहरूको आम्दानीमा व्यापक वृद्धि। सन् 2016मा 4142 युआन रहेकोमा सन् 2019मा बढेर 9057 युआन पुगेको अधिकारीहरूद्वारा जानकारी। व्हाइट हाउसको बारदलीबाट संयुक्त राज्य अमेरिकाका राष्ट्रपति ट्रम्पको सम्बोधन। ट्रम्पका निजी चिकित्सकहरूले उनमा संक्रमणको जोखिम नरहेको दावी गरेपछि आफू निको भएको जनाउँदै आफ्ना समर्थकलाई व्हाइट हाउसको बारदलीबाट शनिबार साँझ सम्बोधन। लिबियामा अपहरणमा परेका 7 जना भारतीय नागरिक मुक्त। लिबियाको आसेरिफ भन्ने ठाउँबाट गत सेप्टेम्बरको 14 तारिकमा अपहरणमा परेका उनीहरू भारतको आन्ध्र प्रदेश, बिहार, गुजरात र उत्तर प्रदेशका नागरिक रहेको जानकारी। नाइजेरियाको कादुना राज्यमा अज्ञात बन्दुकधारीद्वारा 12 सर्वसाधारणको गोली हानी हत्या। गिवा गाउँको किन्दानदान र कदाई भन्ने स्थानमा ठूलो संख्यामा आएका बन्दुकधारीहरूले गाउँलेमाथि अन्धाधुन्द गोली प्रहार गरेको जानकारी। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।